निजी क्षेत्र खेलकुदमा लगानी गर्न अथवा प्रायोजन गर्न नआएको कि अथवा नीतिले नदिएको कि खेलकुद क्षेत्रको अप्रोच चाहिँ नपुगेको?
अहिले के भने मान्छे जोस जाँगरले चाहिँ म क्लब खोल्छु, म चलाउँछु भन्ने हिसाबले चाहिँ चलाएको छ। तर कुनै पनि संस्था चलाउँदाखेरि लस मात्र भइरह्यो भने त त्यो संस्था त जहिले पनि टिक्दैन नि। अब हामी चन्दा मागेर होइन कि सेयर बेचेर चाहिँ क्लब चलाउनु पर्ने
होम एन्ड अवे गर्न त पूर्वाधारै चाहियो होला नि त।
होइन। अब मान्छे सबै व्यस्त भइसक्यो। हिजो जस्तो बदाम खाएर दिउँसो घाम तापेर चाहिँ फुटबल हेर्ने चाहिँ जमाना गइसकेको छ। सरकार खेलकुदप्रति धेरै कन्जर्भेटिभै देख्छु म।
त्यो खेलिरहेको खेलाडीहरूसँग भएको ट्रान्ज्याक्सन चाहिँ इलिगलै छ भन्न मिल्यो होइन त?
यो त इलिगली भन्ने हुन्छ। र कुनै प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको चाहिँ अब सरकारले खेलकुदमा आकर्षण गर्ने नीतिहरू बनाउनुपर्छ।
आर्थिक वर्ष 2082-83 को बजेट आउन लागेको छ। यसअघिको प्याटर्नलाई हेर्दा उपेक्षित क्षेत्रमध्येमा पर्छ नेपाली खेलकुद। आजको कार्यक्रममा हामी यही खेलकुद क्षेत्रको अर्थतन्त्रबारे हामी चर्चा गर्नेछौँ। नेपाली खेलकुदले सरकारबाट न पर्याप्त बजेट पाउन सकेको छ, न आत्मनिर्भर नै बन्न सकेको छ। यस्तोमा खेलकुद क्षेत्रमा लगानीलाई, बाह्य र आन्तरिक लगानीलाई कसरी भित्र्याउने र खेलकुद क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ एन्फाका पूर्व अध्यक्ष कर्माछिरिङ शेर्पाज्यू। कार्यक्रममा स्वागत छ।
धन्यवाद मुकुन्दजी।
तपाईँले एन्फा हाँक्नुभयो।
हजुर,
पछिल्लो समय फुटबलको क्रेज चाहिँ अलिकति कम भइरहेको देखिरहेको छ। यसमा फुटबलको अर्थतन्त्रसँग पनि अलिकति रिलेटेड होला, यसबारेमा के भन्न चाहनुहुन्छ?
कुनै पनि संस्थालाई चाहिँ गतिशील बनाउनुपर्छ। पहिला गतिशील बनाउन सक्यो भने त्यसको क्रेज पनि बढ्छ, त्यसको इन्भल्भमेन्ट पनि बढ्छ। त्यो चाहिँ खास गरिकन अर्थसँगै सम्बन्धित छ। गतिशीलको अर्थ के हो भन्दाखेरि फुटबल सङ्घले अर्थ जुटाएर चाहिँ जुन क्यालेन्डरमा भएको कार्यक्रमहरू चाहिँ नियमित रूपमा जुन तोकिएको समयमा गर्न सकेको खण्डमा यो सङ्घ अथवा फुटबल एउटा गतिशील पनि हुन्थ्यो। त्यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय इमेजमा पनि हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यसले गर्दाखेरि फुटबल सङ्घ किन गतिशील रहेन भन्दाखेरि 4 वर्षमा एउटा साइकल पनि पुरा गर्न नसक्ने अवस्थामा पुगिरहेछ। 3 वर्ष भइसक्यो, अझै पनि साइकल पुरा गराउनको लागि उहाँहरूलाई गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि नयाँ खेलाडीहरूको चाहिँ चासो, दर्शकहरूको चासो चाहिँ कसो भन्दाखेरि जुन पेसमा हुनुपर्ने हो त्यो पेसबाट चाहिँ हटेर गएर दर्शकहरू चाहिँ एउटा खेलकुदमा के हुन्छ भन्दाखेरि जता आकर्षण हुन्छ त्यतातिर चाहिँ डाइभर्ट हुने परम्परा सुरु हुन्छ। यसपालि मैले जहाँसम्म लाग्छ क्रिकेटले एउटा चाहिँ नेपाली फुटबल, नेपाली खेलकुदको माहौल चाहिँ तानेको चाहिँ मैले महसुस गरेँ। अब यो फुटबलप्रति किन विकर्षण भएको भन्दा पनि फुटबलको गतिविधि नभएको कारणले गर्दाखेरि फुटबलको दर्शक घटेको चाहिँ हामीले महसुस गरिरहेछौँ। र अर्को कुरो के छ भन्दाखेरि लिग चाहिँ नियमित हुनुपर्छ। लिगको बेस्ट प्लेयरले चाहिँ एनएसएल खेल्नुपर्ने हो। तर एनएसएल खेल्दाखेरि चाहिँ तपाईँको चाहिँ मोफसलको खेलाडी खोज्नुपर्ने अवस्था भएपछि एनएसएलको पनि क्रेज चाहिँ घटेको चाहिँ मैले देखिरहेको छु यसपालि।
यो अब फुटबलको कुरा भयो। अब समग्र खेलकुदको कुरो गर्दाखेरि जस्तो फुटबल पनि किन भएन भन्दाखेरि आउने जवाफ भनेको अलिकति फाइनेन्सियल नै अलिकति कमी भइरहेको छ भन्ने नै कुरा आउँछ। जस्तो यो विश्वको हेर्दाखेरि अथवा खेलकुदको प्याटर्नलाई हेर्दाखेरि खेलकुदले चाहिँ कमाएर दिने देखिन्छ प्याटर्न।
हजुर,
हाम्रो चाहिँ खेलकुदमा लगानी गर्नुपर्छ र हाम्रो खेलकुद चाहिँ आत्मनिर्भर हुन सकिरहेको छैन। यसको पछाडिको कारण चाहिँ के होला?
अब खेलकुदलाई सरकारले यस्तो पोलिसी बनाउनुपर्छ कि सरकारको लगानी भन्दा पनि खेलकुद गर्ने सङ्घ संस्थाहरूबाट चाहिँ इन्कम जेनेरेसन हुने खालको चाहिँ पोलिसी चाहिँ गभर्मेन्टले बनाउनुपर्छ जस्तो लाग्छ। त्यो भनेको के हो भन्दाखेरि कम्तीमा सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता र प्रशिक्षणको लागि स्थायी बजेटको स्रोत चाहिँ अहिले चाहिँ गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै नेपाल सरकारको अनुदानले चाहिँ खेलकुद प्रतियोगितामा ओलम्पिकमा भाग लिन, राष्ट्रिय प्रतियोगिता गर्नको लागि चाहिँ गाह्रो जस्तो लाग्छ मलाई। तपाईँले हेर्दै हुनुहुन्छ अहिले पटक पटक सरेको पनि छ। अन्तर्राष्ट्रिय पार्टिसिपेटमा पनि एकदम न्यून खर्चमा चाहिँ तपाईँको खेलाडीहरूले, अफिसियलहरूले भाग लिएको छ। त्यसले गर्दाखेरि चाहिँ स्थायी स्रोत चाहिँ बनाउनु पर्ने जरुरी छ।
जस्तो नि एन्फाको, क्यानको अथवा एक दुईवटा सङ्घलाई छोडिदिनु भने बाहिरबाट आउने सहयोगहरू एकदम लिमिटेड संस्थाहरूले मात्रै पाउँछन्।
सङ्घहरू आत्मनिर्भर छैनन्, अधिकांश सङ्घहरू चाहिँ सरकारले दिने अनुदानमै निर्भर छन्। यस्तोमा चाहिँ खेल सङ्घहरूलाई चाहिँ स्थायी स्रोत के हुनसक्छ त?
अब यसमा के छ भनेदेखि सरकारले मैले पटक पटक भन्ने पनि गरेको छु। अरू देशमा चाहिँ के छ भन्दाखेरि खेलकुदलाई चाहिँ एउटा चाहिँ क्याटेगोराइज गरेर त्यसको चाहिँ आम्दानीको स्रोतलाई चाहिँ व्यवस्थित गर्ने गरेको देखिन्छ। त्यो भनेको के हो भन्दाखेरि कम्तीमा मैले अघि पनि भने प्रतियोगिता सञ्चालन र प्रशिक्षणलाई चाहिँ नियमित गर्ने खालको चाहिँ बजेट चाहिँ हामीले अहिले जुटाउनु पर्ने देखिन्छ। त्यो भनेको चाहिँ अहिले 10वटा देशले 1994 देखि चाइना र इङ्ल्यान्डदेखि सुरु भएको चाहिँ लटरी सिस्टम र राफलले गर्दाखेरि अहिले त्यहाँको खेलकुद चाहिँ धानेको छ। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि नेपालमा पनि लटरी र यो के अरे राफल सिस्टम चाहिँ नेपालमा सुरु गर्नुपर्छ र सरकारकै इन्भल्भमेन्टमा त्यो लटरी र राफल सिस्टम सुरु गरेर खेलकुदलाई चाहिने प्रतियोगिता र प्रशिक्षण, जस्तै बजेट नभएको कारणले गर्दाखेरि 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुन सकेन। ओलम्पिकमा पार्टिसिपेन्ट तपाईँको चाहिँ मा हाम्रो चाहिँ आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि चाहेको जति खेलाडीहरूले पनि भाग लिन सकेन र खेलाडीहरूको तयारी पनि राम्रो राम्रो हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो यो 4-4 वर्षमा हुने चाहिँ ओलम्पिक गेम, 2-2 वर्षमा हुने राष्ट्रिय प्रतियोगिताहरूको लागि चाहिँ कम्तीमा स्थायी स्रोतको लागि, जस्तै मैले राफल मात्र भनेन, राफलको साथसाथै तपाईँको लटरी पनि गराउन सकिन्छ, स्पोर्ट्स ट्याक्स उठाउन सकिन्छ। स्पोर्ट्स ट्याक्स भनेको के हो भन्दाखेरि
होइन, म राफलमा जोड्न चाहेँ नयाँ कन्सेप्ट। त यो राफल भनेको चाहिँ जस्तो पहिला एकचोटि नेपालमा थियो जस्तो पनि लाग्छ।
8औँ सालमा पनि 8।
यो कस्तो खालको, कसरी यसले चाहिँ कसरी काम गर्छ र यो नेपालको कानुन अन्तर्गत पर्छ त?
अब यसमा सरकारले कानुन बनाउनुपर्छ। जस्तै अब क्यासिनो चलिरहेछ भने यो राफल चलाउँदा त राम्रो मोटिभको लागि चाहिँ हामीले चाहिँ यो राफल र लटरी चाहिँ चलाउनुपर्छ। लटरी चाहिँ अलिकता लार्ज स्केलको चाहिँ तपाईँको त्यसबाट फन्ड रेज हुन्छ, त्यो चाहिँ गभर्मेन्टले नै ह्यान्डल गर्नुपर्ने हुन्छ। अरू देशमा पनि त्यो कुराहरू गरिरहेछ। र राफल भनेको चाहिँ के हो भन्दाखेरि स्थानीय तपाईँको लेभलको सङ्घहरू, खेलकुद सङ्घहरू अहिले चाहिँ तपाईँको चाहिँ जुन चलाउनै नसक्ने अवस्थामा छ, प्रतियोगिता सञ्चालन गर्नु नसक्ने अवस्थामा छ, सङ्घहरूको जुन कार्यालय पनि व्यवस्थित छैन, सङ्घहरूको चाहिँ पूर्वाधारहरू, खेलकुद पूर्वाधारहरू पनि व्यवस्थित छैन। त्यसले गर्दाखेरि लटरी चाहिँ सरकारले चलाउनुपर्छ। त्यो जुन यो चाहिँ ह्युज एमाउन्टमा चल्ने कुराहरू हुन्। र राफल चाहिँ तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ चलायो भने चाहिँ यसको चाहिँ अब हामीले धेरै रिसर्च गर्नुपर्ने पनि छैन, यसमा धेरै अध्ययन गर्नुपर्ने पनि जरुरी छैन। यसको चाहिँ अब चाहिँ प्र्याक्टिसहरू चाहिँ विभिन्न देशमा भइरहेको छ। तपाईँ अन्तर्राष्ट्रिय जुन उडानको दौरानमा तपाईँ हेर्नु होला, अन्त ट्रान्जिट एयरपोर्टहरूमा सबै ठाउँमा लटरी र राफल बेचिरहेकै हुन्छ।
यो खास गरी कुन कुन देशमा चाहिँ धेरै प्र्याक्टिसमा छ त अहिले?
अब अहिले तर 1994 देखि चाइनामा सुरु भएछ, एसियन कन्ट्रीमा ताइवानमा छ, त्यसपछि गएर चाहिँ सिङ्गापुरमा छ, के अरे युकेमा छ, त्यस्तै लिथुनिया, जर्मनी, फ्रान्स, यिनीहरूमा चाहिँ अहिले 10वटा राष्ट्रमा चाहिँ स्पेसली स्पोर्ट्सको लागि मात्रै लटरी र तपाईँको चाहिँ राफल चाहिँ चलिरहेछ। र अर्को स्वास्थ्य क्षेत्रको लागि पनि र विभिन्न सामाजिक सेवाको लागि पनि अमेरिकादेखि लिएर धेरै देशहरूले कम्तीमा पनि 40-50वटा देशले अहिले चाहिँ राफलहरू सञ्चालन गरेछ, लटरी पनि सुरु गरिरहेछ। त्यसले गर्दाखेरि
जस्तो यो राफल एउटा पाटो भयो होइन, राफल बाहेक चाहिँ अरू के हुनसक्छ त खेलकुदलाई सस्टेनेबल बनाउनको लागि अरू माध्यम?
अब खेलकुदलाई सस्टेनेबल गर्नु, त्यसपछि खेलकुदलाई व्यावसायिक बनाउनु पर्छ। यसमा इन्भेस्टमेन्टहरू ल्याउन सक्नुपर्छ। जस्तै अब चाहिँ हामीले अब फुटबलकै कुरा गरौँ अथवा क्रिकेटकै कुरा गरौँ अथवा चाहिँ अहिले यो भलिबल पनि राम्रो भइरहेछ, बास्केटबल पनि राम्रो भइरहेछ। यसमा चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ इन्भल्भमेन्ट गराएर चाहिँ प्राइभेट कम्पनीहरूलाई चाहिँ तपाईँको चाहिँ क्लबै प्राइभेट लिमिटेडमा लगेर चाहिँ यसलाई चाहिँ प्राइभेट संस्थाहरूले ल्याएर अब हामी चन्दा मागेर होइन कि सेयर बेचेर चाहिँ क्लब चलाउनु पर्ने, सेयर बेचेर चाहिँ तपाईँको चाहिँ टिमहरू चलाउनु पर्ने वातावरण बनाउनुपर्छ। अर्को कुरा गभर्मेन्टले चाहिँ स्पोर्ट्स ट्याक्स चाहिँ उठाउनुपर्छ। स्पोर्ट्स ट्याक्स किन उठाउनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ हामीलाई बिरामी हुनुभन्दा बिरामी नहुनु राम्रो हो नि, त्यसको लागि त खेलकुद गतिविधिमा लागेको मान्छेहरूमा चाहिँ कम रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले स्पोर्ट्स ट्याक्स चाहिँ जुन जुन उत्पादनहरूले जुन बजारमा भएको जुन सामग्रीहरू छ त्यसले चाहिँ जनताको चाहिँ स्वास्थ्य बिग्रिन्छ, त्यसलाई चाहिँ हामीले स्पोर्ट्स ट्याक्स चाहिँ त्यसको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ। र त्यसको साथसाथै अब ठुल्ठुलो इभेन्ट्सहरू चाहिँ अहिले क्रिकेटको रङ्गशाला मैले सुनेअनुसार चाहिँ अन्तर्राष्ट्रिय स्तरको 6-7वटा क्रिकेट मैदान बनाएको भन्ने सुन्छु। अब मलाई जहाँसम्म लाग्छ त्यति क्रिकेट मैदान चाहिँ हामीलाई चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन।
किन भन्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिता एसियन लेभलको टुर्नामेन्ट नेपालमा आउने एकदमै कम हुन्छ र हामीले यहाँ गर्ने क्लबको प्रतियोगिता छ। यो खेलकुदको सङ्घहरूलाई दुईवटा मात्र अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने कभर हल होस्, रङ्गशाला होस्, क्रिकेट मैदान होस्, दुईवटा भए पुग्छ जस्तो लाग्छ।
पूर्वाधार त धेरै भएको राम्रो होइन र?
पूर्वाधार भोलि सम्हाल्न पनि सक्नु पऱ्यो नि, त्यसलाई मेन्टेन पनि गर्नु सक्नु पऱ्यो नि, होइन? तपाईँको चाहिँ 5-6 महिना प्रतियोगिता भए पनि 5-6 महिना त तपाईँको सरसफाइ गर्नुपर्ने हुन्छ, त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो मेन्टेनेन्सको बजेट अहिले बनाउँदाखेरि जति खर्च हुन्छ त्यसको चाहिँ केही नभए पनि 1/3% चाहिँ 33% चाहिँ तपाईँको चाहिँ मेन्टेनेन्स बजेटहरू लाग्छ। किनभने स्टाफ राख्नुपर्ने हुन्छ, त्यसपछि त्यसलाई मेन्टेनेन्स गर्नु बिजुलीको पैसा तिर्नुपर्ने हुन्छ र त्यसले सञ्चालन गर्नु पनि धेरै चाहिँ कस्टली पर्छ। त्यसले गर्दाखेरि हामी कहाँ पूर्वाधार जति आवश्यक छ त्यति मात्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अब चाहिँ क्रिकेट रङ्गशाला चाहिँ तपाईँको चाहिँ मूलपानीमा बन्यो, विगत 15 वर्ष 14-15 वर्षदेखि बनाइरहेछ, 2 वर्षमा सकिनुपर्ने काम किन 14-15 वर्ष लाग्छ? त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ प्रक्युरमेन्ट सिस्टमलाई पनि चेन्ज गरेर चाँडै बन्ने खालको हुनुपर्छ कामहरू। अब ठेक्का प्रथामा पनि हामीले चाहिँ 2 सिफ्ट होइन कि 3 सिफ्टसम्म काम गरेर भए पनि यो त डेभलपमेन्ट यो राष्ट्रिय गौरवको योजनाहरू चाहिँ चाँडै सघाउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले ठ्याक्कै खेलकुदमा सफल मोडल भनेर फ्रेन्चाइज मोडल देखिरहेछ, लगानीकर्ताहरू पनि आइरहेका छन्, लगानी पनि गरिरहेका छन्। फ्रेन्चाइज मोडलमा गइसक्दाखेरि चाहिँ लगानीकर्ता आउने, फ्रेन्चाइज मोडल नजाँदाखेरि सङ्घले अथवा कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ लगानी भित्राउन नसक्ने अथवा सरकारकै अनुदान पर्खिनुपर्ने स्थिति छ। यस्तोमा यो बिचमा ग्याप चाहिँ किन भइरहेछ?
यसमा फ्रेन्चाइज सिस्टम चाहिँ अब फ्रेन्चाइज सिस्टम अथवा चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ फ्रेन्चाइज मात्र नभनौँ, प्राइभेट सेक्टर चाहिँ अब चाहिँ स्पोर्ट्समा आयो भने चाहिँ त्यसले चाहिँ खेलकुद सञ्चालन गर्नलाई सजिलो हुन्छ। किनभने मैले भनेँ नि अघि नै, अब चन्दा माग्ने होइन कि इन्भेस्टमेन्ट गर्ने मान्छे चाहियो क्या। अब त्यसको
खेलकुदमा प्राइभेट सेक्टरलाई ल्याउनको लागि अहिले चाहिँ के अप्ठ्यारो छ त सङ्घहरूलाई?
अब अहिले त कानुनी अडचनहरू धेरै छन्। जस्तै अब चाहिँ हामीसँग अहिले ए डिभिजन क्लब चाहिँ एनजिओको रूपमा चलाइरहेछ।
कस्तो खालको
अब क्लबहरूलाई चाहिँ प्राइभेट लिमिटेडमा बनाउनु पर्यो। अब क्लबहरूलाई प्राइभेट लिमिटेड पब्लिक लिमिटेडमा बनाएर तपाईँ चाहिँ होम एन्ड अवेको गेमहरू फुटबल सञ्चालन गर्न सकेको भए त्यो आफै आफै सस्टेनेबल हुन्थ्यो।
होम एन्ड अवे गर्न त जस्तो तपाईँले अघि भन्नुभयो पूर्वाधार धेरै आवश्यक छैन भन्नुभयो, फेरि होम एन्ड अवे गर्न त पूर्वाधारै चाहियो होला नि त।
होइन होइन, प्रदेश मैले अन्तर्राष्ट्रिय स्तरको एउटा दुईवटा स्टेडियम भए पुग्छ। त्यसपछि हामीसँग तपाईँको प्रदेश स्तरको स्टेडियमहरू हामीसँग छ। अहिले प्रदेश स्तरको केही नभए पनि 7वटा प्रदेशमा त अहिले चाहिँ स्टेडियम छ। त्यसको बावजुद पनि हामीसँग चाहिँ ठुल्ठुलो महानगरहरूले चाहिँ तपाईँको चाहिँ स्टेडियमहरू बनाइरहेछ। अब हाम्रो अहिले नेपालको फुटबलको लागि चाहिने भनेको जम्मा 14वटा स्टेडियम चाहिने हो यदि होम एन्ड अवे गर्ने हो भने। त्यसमा चाहिँ स्कोर बोर्ड बनाउनु पर्ने छ, त्यसलाई चाहिँ फ्लड लाइट बनाउनु पर्ने छ। त्यो गर्न सक्यो भने के हुन्छ भन्दाखेरि फुटबल जहिले पनि इभिनिङ खेल्छ। अब मान्छे सबै व्यस्त भइसक्यो, हिजो जस्तो बदाम खाएर दिउँसो घाम तापेर चाहिँ फुटबल हेर्ने चाहिँ जमाना गइसकेको छ। अहिले कसो भन्दाखेरि मान्छे विद्यार्थी होस् अथवा चाहिँ घरको प्यारेन्ट्सहरू होस्, सबै आफ्नो काममा व्यस्त हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो स्पोर्ट्स चाहिँ इभिनिङ कल्चरमा लानैपर्छ। चाहे गेम हेर्ने होस्, चाहे ट्रेनिङ गर्ने होस्, सबै चिज चाहिँ हामीले इभिनिङ कल्चरमा लानुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ फुटबललाई चाहिँ 14वटा स्टेडियम भए पुग्छ, धेरै चाहिँदैन। 14वटा स्टेडियम त अहिले पनि छैन, हेटौँडामा बनिरहेछ, विराटनगरमा बनिरहेछ, तपाईँको इटहरीमा छँदैछ, धरानमा छ, अहिले कैलालीमा, धनगढीमा छ, नेपालगञ्जमा छ, दाङमा छ, पोखरामा छ, होइन। अहिले चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ काठमाडौँमा छँदैछ। त्यसले गर्दा करिब करिब स्टेडियम, फुटबल स्टेडियम चाहिँ होम एन्ड अवेको लागि चाहिँ पुग्ने अवस्थामा चाहिँ मैले देखिरहेको छु।
जस्तो तपाईँले केही कुराहरू औँल्याउनु भयो यो कुरा बन्नुपर्छ भन्ने, अब कति कुराहरू नीतिगत कुराहरू पनि भन्नुभयो। समग्रमा भन्दाखेरि बजेट आउँदैछ, बजेटले एड्रेस गर्न सक्ने खेलकुदको अहिले खेलकुदले भोगिरहेको समस्याहरू, नीतिगत कुराहरू के के हुन सक्छन्?
अब अहिले सरकार खेलकुदप्रति धेरै कन्जर्भेटिभै देख्छु मैले। अहिले भर्खरै मैले थाहा पाएअनुसार चाहिँ 3 अर्ब 20 करोड 20-21 लाख जतिको चाहिँ बजेटको सिलिङ चाहिँ खेलकुदमा तोकेको छ। त्यसमा 2 अर्ब चाहिँ तपाईँको पूर्वाधारमा छ, विभिन्न ठाउँको पूर्वाधार निर्माणमा छ। 1 अर्ब 20 करोड चान्चुन पैसा छ। त्यसमा पनि मैले सुनेअनुसार चाहिँ 80% चाहिँ प्रशासनिक खर्च तलब भत्तामै जान्छ।
होइन। बाँकी तपाईँको चाहिँ 20-30 करोडले त प्रतियोगिता गर्न सकिँदैन, प्रशिक्षण गर्न सकिँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ मैले अघि नै भने नि, कम्तीमा सरकारले प्रशिक्षण र प्रतियोगिता सञ्चालन गर्नको लागि भए पनि तपाईँको चाहिँ राफल र लटरी सिस्टम चाहिँ नेपालमा सुरु गर्नुपर्छ। त्यसपछि हामी सरकारमा भर पर्नु पर्दैन। त्यसपछि बाँकी तपाईँको चाहिँ मैले भने स्पोर्ट्स ट्याक्सको कुराहरू छ र कुनै प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको चाहिँ आकर्षण गर्ने नीतिहरू चाहिँ अब सरकारले खेलकुदमा आकर्षण गर्ने नीतिहरू बनाउनुपर्छ। अहिलेसम्म बनेको छैन। अहिले जस्तै अब चाहिँ मैले नि मेरो क्लबलाई चाहिँ प्राइभेट लिमिटेड बनाउँछु भन्यो भने त्यसको पोलिसी चाहिँ अहिलेसम्म बनिरहेको अवस्था छैन।
तर विभिन्न सङ्घ संस्थाहरूले प्रायोजन त गरिरहेका छन् त खेलकुदमा,
भने प्रायोजन तपाईँको चाहिँ जो इन्ट्रेस्टेड छ, तर सरकारको नीति बनाए पनि बाध्यकारी हुनसक्छ। तर सिएसआर त तपाईँको चाहिँ अहिले फुटबलमा लगानी पनि गरेको छैन।
सिएसआरबाटै।
कोभिड पछि त सिएसआरको पैसा त खेलकुदमा आएकै छैन, त्यो सामाजिक सेक्टरमा अथवा हेल्थको सेक्टरमा चाहिँ गएको छ। त्यसले गर्दाखेरि मैले अघि नै भने नि, खेलकुदमा स्थायी स्रोतहरू चाहिँ आउने ठाउँ वातावरण सरकारले बनाइदिनुहोस्। जस्तै सिएसआरको पैसा भयो, स्पोन्सरको पैसाहरू भयो, ठुल्ठुलो कम्पनीहरूले चाहिँ तपाईँको खेलकुदमा लगानी गरे बापतको चाहिँ कर मिनाको कुराहरू छ होइन। यी कुराहरू चाहिँ गर्नु सक्यो भने खेलकुदमा चाहिँ आकर्षण हुन्छ र अन्तर्राष्ट्रिय स्पोन्सरहरू पनि हामीले ल्याउन सक्नुपर्छ, नत्र भने हाम्रो खेलकुद चलाउन सक्दैन। त्यसले गर्दाखेरि धेरै सम्भावना छ, गर्न सकिन्छ, तर त्यो ठाउँमा गर्न जुन पदमा भएको साथीहरूको इच्छा शक्ति चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
मैले फेरि यसमा अलिकति स्पष्ट हुन चाहेँ, निजी क्षेत्र खेलकुदमा लगानी गर्न अथवा प्रायोजन गर्न नआएको कि अथवा नीतिले नदिएको कि खेलकुद क्षेत्रको अप्रोच चाहिँ नपुगेको अवस्था हो त?
भने आउन खोजिरहेछ, कोसिस पनि भइरहेछ। जस्तै तपाईँले सुन्नु एनएसएल पनि भइरहेछ, एनपिएल पनि भइरहेछ। तर अहिले जोस र जाँगरले तपाईँको चाहिँ 2-3 वर्ष चलिरहेछ, तर यसलाई चाहिँ लङ टर्म टिकाउने कि नटिकाउने, उनीहरू पनि अहिले चाहिँ तपाईँको चाहिँ क्लबहरू चाहिँ एनएसएलमा त दुईवटा क्लब त बाहिरियो नि, किन भन्दाखेरि आर्थिक कारणले नै बाहिरिएको छ। तर त्यो आर्थिक कारणले बाहिरिसकेपछि आर्थिक नीति त गभर्मेन्टले क्लियरली बनाउनु पऱ्यो नि त। अहिले के भने मान्छे जोस जाँगरले चाहिँ म क्लब खोल्छु, म चलाउँछु भन्ने हिसाबले चाहिँ चलाएको छ। तर कुनै पनि संस्था चलाउँदाखेरि लस मात्र भइरह्यो भने त त्यो संस्था त जहिले पनि टिक्दैन नि। त्यो प्रफिट हुने संस्था भयो भने धेरै टिक्न सकिन्छ, लस हुने संस्था भयो भने तपाईँको चाहिँ कोल्याप्स हुने चान्सेसहरू बढी हुन्छ। त्यसले गर्दाखेरि सरकारको पोलिसी कस्तो हुनु पऱ्यो भन्दाखेरि प्रफिट पनि गर्न सक्ने, खेलकुद पनि टिक्ने खालको चाहिँ पोलिसी चाहिँ अब बनाउनुपर्छ। खेलकुद मन्त्रीले अथवा परिषदको सदस्य सचिवहरूले यसमा चाहिँ पोलिसी बनाउन सकेन भने यो नेपालको खेलकुदको दशा झन् झन् बिग्रिँदै जाने चाहिँ मैले अवस्था देखिरहेको छु।
जस्तो नि यो एनएसएल एनपिएलको कुरा आयो, हामीहरूलाई यो फ्रेन्चाइजहरू अथवा राम्रो लिग गराउनु पर्यो भने इभन ए डिभिजन लिगकै कुरो गर्दाखेरि पनि विदेशी खेलाडी ल्याउनको लागि अलिकति समस्या छ, हाम्रो कानुनी अप्ठ्यारोहरू छ।
छ, धेरै छ।
अनि जस्तो तपाईँको चाहिँ श्रम स्वीकृति बिनै खेलाइरहनु पर्ने अवस्था पनि छ। यसलाई चाहिँ अलिकति सहजता गर्नको लागि अथवा समस्या चाहिँ खास यसमा चाहिँ के भएर चाहिँ समस्या भइरहेछ र के नीतिले चाहिँ अप्ठ्यारो पारिरहेछ?
भने यसमा गभर्मेन्टको लेन्दी प्रोसेस छ। एउटा गभर्मेन्टको लेन्दी प्रोसेस के छ भन्दाखेरि जस्तै एउटा खेलाडी चाहिँ नेपालमा ल्याउनु पऱ्यो भने त्यसले इन्टरनेसनल ट्रान्सफर सर्टिफिकेट चाहियो पहिले त। त्यो भनेको इन्टरनेसनल एसोसिएसनहरूले त्यसलाई चाहिँ इस्यु गर्ने सर्टिफिकेट भयो। त्यसपछि नेपालमा खेलाडी ल्याउँदाखेरि चाहिँ सम्बन्धित सङ्घको सिफारिस, त्यसपछि खेलकुद परिषदको सिफारिस, त्यसपछि खेलकुद मन्त्रालयको सिफारिस, त्यसपछि तपाईँको चाहिँ श्रम मन्त्रालय, त्यसपछि गएर तपाईँको चाहिँ गृह मन्त्रालय, श्रम विभाग, श्रम कार्यालय हुन्थ्यो। अध्यागमन इमिग्रेसनमा जाँदाखेरि चाहिँ एकदमै फास्ट ट्र्याकमा काम भयो भने मिनिमम 45 डेज लाग्छ है। मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि खेलकुद मन्त्रालय पनि सरकारको हो, श्रम मन्त्रालय पनि सरकारको हो, गृह मन्त्रालय पनि सरकारको हो, तर खेलकुदसँग सम्बन्धित कुरा चाहिँ खेलकुद मन्त्रालयबाट स्वीकृत भयो भने चाहिँ श्रम स्वीकृति चाहिँ चाँडै पाउँछ। यदि श्रम स्वीकृति चाहिँ भएन भने के समस्या हुन्छ त भन्दाखेरि जस्तै धेरै क्लबहरूले अहिले विदेशी खेलाडीहरू खेलायो, श्रम स्वीकृति भएन भने के हुन्छ भन्दाखेरि त्यसको पेमेन्टमै तपाईँको चाहिँ अप्ठ्यारो हुन्छ। जस्तै एउटा विदेशी खेलाडी चाहिँ कुनै क्लबमा अनुबन्धित भयो होइन, अनुबन्धित भएर चाहिँ त्यसलाई त पेमेन्ट त दिनु पर्यो, त्यो पेमेन्ट लिनको लागि चाहिँ तपाईँको श्रम स्वीकृति भएन भने डलर एकाउन्ट उसको खोल्ने पनि खोल्दैन। उसले यहाँ पाएको चाहिँ तपाईँको जुन श्रम गरे बापतको चाहिँ जुन पैसा छ, तलब छ, त्यो विदेश लान पनि सकिँदैन, कानुनी रूपमा लान सकिँदैन। अब अन्य कुन कुन उपायमा खेलाडीको पेमेन्ट गर्छ, कसरी विदेशमा लान्छ भन्ने कुरा त हामीलाई थाहा भएन। तर योले नै अब चाहिँ एउटा समस्या अब चाहिँ सुरु भएको छ।
भनेपछि
जस्तै क्लबहरूले चाहिँ अहिले खेलाडी पनि ल्याएको थियो, खेलाडी खेलाएको पनि थियो, खेलाडीहरूलाई पेमेन्ट पनि गरेको छ, त्यो पेमेन्ट नै इलिगल भइसक्यो।
जस्तै विदेशी खेलाडी आएर,
त्यो भनेको त नेपाली खेलकुदको लागि दुर्भाग्य हो नि। किन भन्दाखेरि प्रोसेस लेन्थी छ, यहाँ तुरुन्तै खेलाउनु पर्ने छ होइन, तर खेलाइयो, पेमेन्ट पनि गरियो। त्यति मात्र होइन, स्पोन्सरको कुरामा पनि छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले स्वीकृत क्लबहरूलाई स्वीकृत गरेको छ भने, जस्तै स्पोन्सर गरेको छ भने त्यसको ट्रान्जेक्सन त चाहियो नि त लिगली, त्यसको ट्रान्जेक्सन त लिगली चाहियो। विदेशमा तिर्नुपर्ने ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ तपाईँको चाहिँ तिर्नुपर्ने पनि होला, त्यो भने लिगली ट्रान्जेक्सन राष्ट्रिय ब्याङ्कको स्वीकृति लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो लिगल ट्रान्जेक्सन जबसम्म खेलकुदमा चाहिँ सहज हुँदैन तबसम्म लिगल ट्रान्जेक्सन पनि हुँदैन र विदेशी अनुदान पनि आउँदैन, विदेशी सहयोग पनि आउँदैन। यो खेलाडीहरू विदेशी खेलाडीहरूलाई यहाँ ल्याएर व्यावसायिक खेल पनि खेलाउनलाई चाहिँ असम्भव छ। त्यसले गर्दाखेरि धेरै कानुनी जटिलताहरू छ, त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ र खेलकुदसँग सम्बन्धित जो खेलकुद चलाइरहेछ तिनीहरूको चाहिँ पिर मर्ग समस्यालाई चाहिँ सरकारले बोलाएर चाहिँ के के समस्या छ त भनेर तपाईँको सल्लाह लिएर सुझाव लिएर कानुनमा परिवर्तन गर्नुपर्छ भने कानुनमा ऐनमा परिवर्तन गर्नुपर्छ भने ऐनमा परिवर्तन गर्नुपऱ्यो, नियममा परिवर्तन गर्नुपऱ्यो भने नियममा, आर्थिक नियममा परिवर्तन गर्नुपर्छ भने आर्थिक नियममा तुरुन्त परिवर्तन गर्न सक्यो भने चाहिँ खेलकुद सहज ढङ्गले चलाउँछ। नत्र भने अब जहिले पनि खेलकुद आयोजना गर्ने पदाधिकारी जहिले पनि विवादमा पर्ने, जहिले पनि अख्तियार ढाउने, यस्तै किसिमको गतिविधिमा मात्र संलग्न भयो भने खेलकुदमा लाग्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ खेलकुदमा चाहिँ आउनलाई धेरै गाह्रो छ।
मैले अघि खेलाडीकैमा जोड्न खोजिरहेको थिएँ, जस्तै जति श्रम स्वीकृति बिनै खेलिरहेको छ नि खेलाडीहरूले खेलिरहेका छन् मैदानमा, त्यो ओपन सेक्रेट जस्तै छ, त्यो खेलिरहेको खेलाडीहरूसँग भएको ट्रान्ज्याक्सन चाहिँ इलिगलै छ भन्न मिल्यो होइन त?
यो त इलिगली भन्ने हुन्छ, किन भन्दाखेरि चाहिँ ट्याक्समा पनि योगदान हुँदैन।
ट्याक्समा पनि केही योगदान आउँदैन।
त्यसपछि गएर टुरिस्ट भिसामा खेलिरहेको हुन्छ, टुरिस्ट चाहिँ यहाँ आएर खेल्नु भनेको व्यावसायिक खेल पनि होइन। नेपालको जस्तै अब चाहिँ खेलाडीबाट हामीले ए डिभिजन खेलाउँदाखेरि 25% ट्याक्स तिर्छौँ होइन, एभ्री डे भिसाको पैसाहरू तिर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ कसो भन्दाखेरि सरकारले पनि इन्कम हुन्छ होइन, र विदेशी खेलाडीहरूको पनि पैसा चाहिँ यहाँ खाता खोल्न पाइयो, उसले आफ्नो कमाइ चाहिँ तपाईँको चाहिँ जति ट्रान्जेक्सन गरेको छ त्यसलाई चाहिँ लिगली तपाईँको आफ्नो देशमा पनि लान पाउने चाहिँ सुविधा हुन्छ। तर अहिले जुन किसिमको ट्रान्जेक्सन भएको छ त्यो चाहिँ इलिगल हो। अब श्रम स्वीकृति नलिएर खेल्न साथ त खास भन्ने हो भने त नेपालको कानुन अनुसार त त्यसलाई चाहिँ अन the spot arrest गरेर तपाईँको चाहिँ डिपोर्ट गर्नुपर्ने हो, तर चाहिँ त्यो पनि भएको छैन। त्यसले गर्दाखेरि खेलकुद पदाधिकारीहरूलाई पनि बाध्य छ यो कामहरू यस्तो किसिमको गतिविधि गर्नलाई। उहाँहरू अब खेलकुद आयोजना गरिसक्यो, अब सरकारको कानुन परिवर्तन हुँदैन। अब ऐन एउटा चेन्ज गर्नु भने 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ, हेर्नुहोस्, काम गर्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि सरकार आफैले इनिसिएसन लिएर चाहिँ खेलकुद बनाउनको लागि चाहिँ सरकारले धेरै काम गर्नु पर्दैन, ऐन नियम कानुनहरू र सहजीकरण मात्र गरिदियो भने पुग्छ खेलकुद गर्नलाई।
अब हामी अन्तर्वार्ताको अन्तिम क्षणमा छौँ र अन्तिममा मैले अलिकति फरक प्रसङ्गलाई नै जोड्न चाहेँ। नेपाल भनिसक्दाखेरि पर्यटन जोडिन्छ, खेलकुदसँग पनि पर्यटन जोडिन्छ। खेलकुद पर्यटनबाट धेरैवटा देशहरूले राम्रो पनि गरेका छन्। नेपालमा खेलकुद पर्यटनको सम्भावना चाहिँ के कसो देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
नेपालमा खेलकुद पर्यटन सबैभन्दा राम्रो हुनुपर्ने हो, तर खेलकुद पर्यटनमा कतै कतै पनि ध्यान भएको चाहिँ देखिनँ। किन भन्दाखेरि अन्य खेलकुदमा चाहिँ हजुरको चाहिँ पूर्वाधार बनाउनुपर्छ, सबैभन्दा ठुलो समस्या त्यो थियो।
यसमा लगानी पुगेन कि नीति पुगेन त?
जस्तै हामीसँग नदी छ, राफ्टिङ खेल्नले के को पूर्वाधार चाहियो होइन? आकाशमा हामीसँग प्याराग्लाइडिङ प्रतियोगिता गर्नलाई तपाईँको के को समस्या छ होइन? अब डाँडा काँडा हामीसँग छ, अल्ट्रा म्याराथनको चाहिँ प्रतियोगिता गर्नलाई के समस्या छ? बन्जी जम्पिङदेखि लिएर तपाईँको अहिले एभरेस्ट स्काई डाइभिङदेखि लिएर यस्तो धेरै प्रतियोगिताहरू 15-16वटा टुर्नामेन्ट चाहिँ तपाईँको बिना तपाईँको चाहिँ पूर्वाधार खेलाउन सक्ने अवस्था छ। तर यसकोमा सरकारले सामान्य लगानी गरेर पुग्छ। त्यो भनेको के त? म्याराथन हामीले आयोजना गर्नलाई हामीसँग सडक जति पनि छँदैछ, त्यसमा सामान्य लगानी भनेको के हो भन्दाखेरि मैले यस नेपाल टुरिज्म बोर्डमा एकचोटि दुई तिन चोटि मैले प्रस्ताव पनि राखेको थिएँ, तपाईँहरूले स्पोर्ट्स के अरे यो स्पोर्ट्स टुरिज्मलाई डेभलप गर्नलाई अलिकता लगानी गर्नुहोस्। जस्तै उदाहरणको लागि म्याराथन आयोजना गर्नुहोस्, क्यास प्राइज राम्रो राम्रो $25,000, $15,000, $10,000 चाहिँ तपाईँको त राख्नुहोस् न। संसारको राम्रो राम्रो धावक आएर यहाँ खेल्छ। राफ्टिङ प्रतियोगिता गर्नुहोस्, त्यसलाई चाहिँ आउने जाने पैसा कस्टहरू तिर्नुपर्ने जरुरी छैन। म्याराथन के अरे राफ्टिङ आयोजना गर्नुहोस्, कर्णालीमा गर्ने कि गण्डकीमा गर्ने कि भोटेकोशीमा गर्ने कि, हामीसँग 101 नदीहरू छन्। वाइट राफ्टिङदेखि लिएर सबै राफ्टिङदेखि लिएर सबै गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि सरकारले क्यास प्राइज मात्रै राख्नुहोस् न, क्यास प्राइज राख्नुहोस्। क्यास प्राइजको पछाडि धेरै खेलाडीहरू चाहिँ यहाँ चाहिँ आएर चाहिँ खेल्न सकिन्छ। त्यसको लागि सरकारले इनिसिएसन गर्नु पर्यो। टुरिज्म बोर्डले विदेश घुमेर पर्यटन प्रवर्धनको लागि त्यत्रो खर्च गरिरहेछ नि, त्यो पैसा तपाईँको त्यसमा लगानी गरे पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मिडिया त्यतिकै यहाँ आउँछ, बिबिसी यहाँ आउँछ, सिएनएन यहाँ आउँछ, संसारमा चलेको सबै स्पोर्ट्सको चाहिँ तपाईँको चाहिँ टेलिभिजन नेपालमा आउँछ। विज्ञापन गर्नलाई तपाईँको चाहिँ विदेशमा गएर पैसा पठाउनु पर्ने जरुरी छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि स्पोर्ट्स टुरिज्म चाहिँ हामीसँग चाहिँ यसले के हुनसक्छ भन्दाखेरि तपाईँ एउटा त टुरिज्मको डेभलप हुनसक्छ, अर्को कुरा धेरै मान्छेले रोजगारहरू पाउन सकिन्छ। यो खेलकुद भनेको खास भनेर हेर्दाखेरि चाहिँ मान्छेले के भन्छ भन्दाखेरि खेलकुद चाहिँ यो चाहिँ कसरी वाहियात चिज हो भन्ने जुन कि कन्सेप्ट हामी बनिरहेछ नि, त्यो चाहिँ गलत हो। खेलकुद भनेको अहिले अनुशासन हो। खेलकुद भनेको अहिले चाहिँ तपाईँको चाहिँ अनुशासन मात्र होइन कि स्वास्थ्य पनि बढाउने हो। अहिले खेलकुदको माध्यमबाट चाहिँ संसारले व्यावसायिक प्रवर्धन गर्ने कामहरू, ब्रान्डिङ गर्नु पऱ्यो भने अहिले स्पोर्ट्समा लगानी गर्छन्, ओलम्पिकमा लगानी गर्छन्, वर्ल्ड कपमा लगानी गर्छन्। त्यसले गर्दाखेरि खेलकुदलाई एउटा रोजगारको रूपमा लान सकिन्छ। अब सरकारले अहिले के देखिरहेछ भने खेलकुदमा लागेको मान्छेहरू रोजगारको परिकल्पना गरेको देखेन। अहिले हेर्नुहोस्, त्यत्रो खेलाडीहरू उत्पादन गरिरहेछ, त्यो खेलाडीहरू रिटायर भइरहेको छन्, ती खेलाडीहरूको जब सेक्युर छैन। यदि ओलम्पिक कमिटी ओलम्पिकमा गोल्ड मेडल ल्यायो भने त्यसको इक्विभ्यालेन्ट चाहिँ ब्याचलर लेभलको दिउँ न, ओलम्पिकमा गोल्ड मेडल ल्यायो भने, सिल्भर मेडल ल्यायो भने चाहिँ एउटा लेभल दिउँ, +2 लेभलको दिउँ। धेरै खेलाडीहरूको एजुकेसन छैन र त्यसको इक्विभ्यालेन्टको सर्टिफिकेट दिएर चाहिँ तपाईँको चाहिँ कसैलाई अधिकृत बनाऊ होइन, कसैले चाहिँ तपाईँ सुब्बा बनाउन सकिन्छ, अथवा पुलिसमा चाहिँ तपाईँ इन्सपेक्टर बनाउन सकिन्छ, पुलिसमा तपाईँ सही असही बनाउन सकिन्छ, आर्मीमा क्याप्टेन बनाउन सकिन्छ, त्यसको इक्विभ्यालेन्ट दिएर गोल। त्यसरी चाहिँ एउटा खेलकुदमा चाहिँ आकर्षण पनि दिन सकेको छैन अहिले। त्यसले गर्दाखेरि धेरै चिजहरू चाहिँ नेपालमा चाहिँ कमी कमजोरी छ। त्यसमा अब खेलकुद परिषदले, खेलकुद मन्त्रालयमा त सोचेर पनि हुँदैन, यसमा गृह मन्त्रालय पनि सिरियस हुनुपर्छ, प्रधानमन्त्री पनि सिरियस हुनुपर्छ। जस्तै खेलकुद खेलाडीहरूको स्वास्थ्यको सम्बन्धमा स्वास्थ्य मन्त्रालय सम्बन्ध सिरियस हुनुपर्छ। खेलकुदको पूर्वाधार बनाउने विषयमा तपाईँको चाहिँ सहरी विकासदेखि लिएर प्रधानमन्त्री कार्यालय अलिकति सिरियस हुनुपर्छ। त्यसले गर्दाखेरि स्पोर्ट्स पोलिसी चाहिँ अब चाहिँ चाँडै बन्नुपर्छ। म सबैले के अनुरोध गर्न चाहन्छु भने कि खेलकुद पर्यटन विकास गर्नलाई धेरै गाह्रो छैन, तुरुन्तै लागू गर्ने भने यही बजेटबाट सम्बोधन गर्दाखेरि पनि राम्रो हुन्छ। किनभने हाम्रो खेलाडीहरूले धेरै विदेशमा पनि गएर चाहिँ यो स्पोर्ट्स टुरिज्म माध्यमबाट धेरै नाम कमाएको पनि छ, पैसा कमाएको पनि छ। विदेशी पनि धेरै नेपालमा आउने वातावरणहरू बनाएर चाहिँ बनाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि सरकारसँग मेरो फेरि अनुरोध छ, यसपालिको बजेटमा स्पोर्ट्स टुरिज्मलाई चाहिँ सम्बोधन गर्ने काम पनि गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँको यो बिजमण्डु मार्फत।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद मुकुन्द भाइ। इकोनोमी बलियो नभएको भने कुनै क्षेत्र चाहिँ बलियो हुन सक्दैन र यो तपाईँको यो बिजमण्डु मार्फत चाहिँ यो कुराहरूलाई चाहिँ अलिकता राष्ट्रले पनि सम्बोधन गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।